सारा। आज तपाईहरुलाई मेरो गमला कलर गरेकोहरू देखाउँछु है त। ओभरभ्यू कस्तो छ के छ हेरेर कमेन्ट गरिदिनु होला। यो चाहिँ मैले बगमबेलीको बोन्साई बनाएको हो हैन। अलरेडी मसँग धेरै छ र पनि फेरि मलाई यसको एकदमै ट्रङ्क, एकदमै थिकनेस, एकदमै राम्रो, एकदमै डिजाइन भएकोले गरेर मैले यसलाई फेरि यो मैले रिपोर्टिङ गरेको छु हैन। अहिले चाहिँ यसको पत्ताहरू जति झर्नु थियो झरिसक्यो, अब फेरि नयाँ रुट्सहरू पलाउँदैछ, एकदमै राम्रो छ। यो चाहिँ मेरो रुमभित्रको प्लान्ट हो, मैले बेलुका यसलाई शीतमा निकालेको छु। अहिले यसलाई म भित्र हाल्छु यो ग्रिनलाई। अनि यो मेरो स्ट्यान्ड खाली छ। अहिले चाहिँ म रङहरू मात्र हिजो गरिसकेँ हैन। अब भोलि चाहिँ, आज चाहिँ म सबै मिलाउँछु है त। आज यो स्ट्यान्डहरू जति पनि खाली छ यसमा म सब नयाँ प्लान्टहरू भर्छु। सेम यो फुल फुलेको छ नि, सेम यही खालको फुल चाहिँ यहाँ मेरो यो लिचीको रुखमा माथि बेल चढाइदिएको थिएँ हैन। एकदमै राम्रो फुलिरहेको छ, एकदमै सुन्दर हैन। यसमा मैले सुनाखरीहरू धेरै भेराइटीमा लगाइराखेको छु। यो पनि वैशाखमा फुल्छ, एकदमै राम्रो फुल्छ है त। सरी, कस्तो बिहान बिहानै घाँटी समाउँछ। यो चाहिँ मेरो बोन्साई गरेको प्लान्टहरू छ यो मुनिको लाइनमा चाहिँ हैन। माथि ग्रिन यसरी सजाएको छु मैले। यहाँनिर मेरो पामको भेराइटीहरू धेरै छ। आज चाहिँ यो बाहिर लथालिङ्ग भइराखेको अवस्था हैन। हिजो बेलुका बल्ल बल्ल काम सकेको। अब आज चाहिँ म यिनीहरूलाई सबैलाई म मिलाउँछु है त। यिनीहरूलाई आज चाहिँ म सब मिलाउँछु है त। बाहिरै छ, सबै बाहिर छ। मेरो यो गमलाहरू मैले आफै बनाएको हो। त्यो पर जो देख्दै हुनुहुन्छ तिनीहरू सबै मैले बनाएको हो। त्यो उयो इलिफेन्ट बसेको, हात्ती बसेको पनि, यो पनि, यो पनि मैले आफै बनाएको गमला हो। सिमेन्टको मद्दत र बलुवाले गरेर बनाएको हैन। मेरो कोठाभित्रसम्म पनि देखो। यो पानीको जो बोतल छ यो चाहिँ म बिहान बिहानै पानी पिउने गरेको छु। अहिले पानी बाहिर छ। यो पनि मेरो भित्रकै प्लान्ट हो, रुमभित्रकै। यो पनि बोन्साई नै हो, एउटा सानो प्लेटमा राखेको छु। यो बगमबेलीको मैले बोन्साई नै हो। यसको अब म एक दुई दिन पछाडि चाहिँ यसको म यो खोलिदिन्छु, यो पट्टी सुक्छ कि भनेर मैले त्यसो गरेको हो हैन। मलाई यसपालि के भयो भने एकदमै मलाई रातो कलर गर्नु मन लाग्यो। कलरहरू म साल सालमा चेन्ज गर्छु हैन। यो साल चाहिँ मैले यो रातो गरेको छु। यो सिमेन्टीको ठुलो ठुलो गमला, एकदमै ठुलो, 14 इन्चको गमलाहरू छ। यसमा चाहिँ स्पेसली मैले पामहरू लाउनुको लागि जति पनि यो पामहरूको भेराइटी एकदमै ठुलो हेभी हुन्छ हैन, फ्युचरमा पछि गएर ठुलो हुन्छ, त्यसले गरेर मैले यो यहाँनिर सुहाउँछ कि भनेर मैले ट्राई मात्र गरेको, तर यो बिरुवा सानो गमला एकदमै ठुलो भइरहेको छ। यसलाई म फेरि नेक्स्ट गमलामै हाल्नेछु। 12 इन्चीको गमलामा हाल्छु। यो अहिले 14 इन्चीको गमलामा छ। अब योभन्दा 2 इन्ची सानो गमलामा म हाल्छु आज। यो मेरो पामको भेराइटी एकदमै राम्रो लाग्छ मलाई हैन। यो मसँग धेरैवटा बिरुवा छ। अहिले स्पेसली मैले यो दुईटालाई एडजस्ट गर्न खोजिरहेको छु। मसँग यो त 25वटा जति छ, 25वटा जति छ। अनि उ त्यो पनि मलाई एकदमै मनपर्ने प्लान्टमा पर्छ हैन। त्यसलाई पनि मैले रेड गमलामा हालेको छु, एकदमै सुहाएको छ। यो मेरो थुङ्गे फुलहरू, यो मैले एकदमै फुलाउने मेरो रहर हैन। कम्तीमा पनि मलाई 100वटा जति फुलाउने मेरो रहर हो हैन। अहिले रोपी पनि राखेको छु 100 पिस जति त। फुल्दाखेरि हेरौँ कस्तो देखिँदो रहेछ। फुलेको बेलामा फेरि तपाईँहरूलाई म भिडियो देखाउँछु है त। अनि म अलिकति यताबाट जान्छु है त, भिडियो एकदमै लामो हुन्छ होला। यो मेरो के के केहरू हुन्छ नि, क्याक्टसहरूको भेराइटीहरूमा छ। यो चाहिँ एउटा मेरो युजलेस बाहिरको एउटा टेबल हो, प्लास्टिकको गोलो टेबल हो, त्यही टेबलमा मैले एडजस्ट गरेर राखिरहेको छु। प्लान्टहरू जताततै छताछुल्ल भइराखेको छ है त। म मिलाउँछु, सम्हाल्छु। मेरो स्नोम्याक्स, हाई स्नोम्याक्स, हाई भनिदेऊ, हाई, हेलो हेलो, मेरो फ्रेन्डहरूलाई सबैलाई हाई भनिदेऊ। स्नोम्याक्स, हात ल्याऊ, हात देऊ, हात हात देऊ, हात देऊ है, हात पनि दिन्छ स्नो म्याक्सले नै दिन्छ है। गुड गुड, ल बस, पर गएर बस, पर बस। अब आएर यता मेरो भुइँमा यो मैले रोपेको यो डेलियाको जो बिरुवाहरू छ, यिनीहरू कम्तीमा पनि मैले 50वटा जतिको बिरुवाको चाहिँ रेसियोमा हालेको छु होइन। यो मसिनो मसिनो देख्दै हुनुहुन्छ होला यिनीहरू है त। आएर अब मेरो यो लालुपाते र बगमबेली एकदमै बढी मेरो फुलाउने रहर। हेरौँ साथीहरू, यसपालि कतिवटा फुलहरू फुलाउँछु होइन। यो मैले अस्ति नै गरेको कटिङ हो यो गुलाबको फुललाई होइन। अहिले एकदमै मजाले यसको बेबीहरू आइराखेको छ, केही दिनमा यो पनि फुल्छ होइन। अब भनेको यसो गरेर म फेरि यता यो मेरो हुन्छ नि माटोहरू, यो मेरो नरिवलको खोस्टा के भन्छ यसलाई, यो ह्याङ्गिङमा एकदमै लाउनुलाई सुइटेबल हुन्छ, त्यसैले म ल्याइराख्छु यो चाहिँ। यो मेरो फुलहरू अब हिजो अस्तिको दिनसम्म त एकदमै ह्याप्पी तरिकाले फुलिरहेको थियो, खेली पनि रहेको थियो होइन, अहिले पनि खेलिरहेको छ। कुनै कुनै एक दुईवटा चाहिँ ड्यामेज होला कि जस्तो छ। एकदमै राम्रो तरिकाले यो फुलिरहेछ। यो मेरो एउटा लिचीको रुख हो। यो लिचीको रुखमा मैले कतिवटा झुन्डाइराखेको छु त्यहाँ सुनाखरीहरू, हेर्न सक्नुहुन्छ है त। मेरो कलरको टोक्री त्यहीँ पडिराखेको छ, त्यहीँ लडिराखेको छ। अब अहिले तिनीहरू सब म सम्हाल्छु। कस्तो छ के छ साथीहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त, सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ जो जो मेरो फ्रेन्डहरू हुनुहुन्छ उहाँहरूको लागि स्पेसली welcome भन्छु है त। पुरानो साथीहरूलाई पनि मिस गरिराख्छु भन्दै बाई, ह्याप्पी भएर बस्नुहोस्। मेरो एकदमै गमलाहरू है एकदमै इम्पोर्टेन्ट मिलाउनु बाँकी छ, यिनीहरूलाई अहिले म मिलाउँछु। र लसुन पनि रोप्नुपर्ने छ, लसुनको लागि पनि माटो बनाइराखेको छु है त। अब एक दुई दिन म फेरि थोरै व्यस्त हुन्छु, तर तपाईँहरूसँग अपडेट हुने पनि चाहिँ समय निकाल्छु भन्दै बिदा माग्छु। बाई, ह्याप्पी भएर बस्नुहोस् है त, आफ्नो ख्याल राख्नुहोस्।